आज हाम्रो बुवा भरत बहादुर बस्नेत सिन्धुपाल्चोकबाट आउनुभएको छ। उहाँको आज जन्मदिवस रहेछ। राधे राधे। बद्रीनाथ भगवानको यो बद्रीनाथ धाम चाहिँ भगवान कृष्णद्वारा स्थापित हो भनेको 5300 वर्ष पुरानो भयो। ती बद्रीनाथ भनेको चाहिँ भगवान शङ्कराचार्यद्वारा स्थापित हुन् भनेको करिब लगभग मलाई लाग्छ 1200-1300 वर्षभन्दा पुरानो भएको छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्राचीनतम बद्रीनाथ हो। हामीले 84 कोषमा तीर्थयात्रामा दर्शन गराउने भनेको प्राचीन तीर्थस्थलहरू बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री, हरिद्वार, प्राचीन हरिद्वार, प्राचीन ऋषिकेश, प्राचीन रामेश्वरम, यी सबै तीर्थहरू 84 कोषभित्रमा छन्, जुन कि 5300 वर्ष पुराना तीर्थ हुन्। अब यो मन्दिर त नयाँ होला, तर जुन विग्रह देखाउने हामीले त्यहाँभित्र देख्नुभयो नि, एकदम प्राचीनतम विग्रह छन्। भगवानको त स्वरूप हेर्दाखेरि हामी बुझ्न सक्छौँ अत्यन्त प्राचीनतम विग्रहहरू हुन्। र बद्रीनाथ भगवानको पावन दर्शनले हामी सबै धन्य भएका छौँ। राधे राधे भनौँ सबैले। बद्रीनाथ भगवानको दर्शन पश्चात यो मुखभित्र सारा विश्व ब्रह्माण्ड आमालाई देखाउनु भएको हुनाले यो ठाउँको नाम के रह्यो? ब्रह्माण्ड घाट। भगवानले यसै ठाउँमा माटो खानु भएको, त्यसैले यहाँ प्रसादको रूपमा माटो नै पाइन्छ। यहाँहरूले माटो लिएर जान मिल्छ, यहाँबाट किन्नुपर्छ अलिकति माटो 10 रुपियाँ पर्छ है। अब लिएर जानु है। दुईटा हात माथि गर्नु सबैले, दुवै हात माथि, अझै माथि, अझै माथि, जोरसँग ताली बजाएर हाँसौँ।